Hello, good morning everyone, welcome back to my vlog. आज चाहिँ म सिटोङ आहालडाँडा घुम्नु जाँदैछु। आज मेरो विक अफको डे अनि चाहिँ एकदमै राम्रो रहेछ। म चाहिँ बस स्टार्ट गरेँ होइन, सिटोङ चाहिँ एन्ट्री हुन थालेँ होइन। अनि एकदमै राम्रो रहेछ, पुरा मन पर्यो। हेर्नुहोस् न घरहरू कति दामी दामी घरहरू होइन, भ्यूहरू पनि त्यस्तै नेचुरल भ्यूहरू पनि। तल सिलगढीमा कति गरम, यहाँनिर हेर्नुहोस् न कति ठन्डा फिल गरिरहेको छु म चाहिँ हो। एकदमै ब्युटिफुल प्लेस। म चाहिँ अमला टिप्दैछु हो। अमला पहिला सानोमा त पुरा खाएको, ए अमलाहरूनिर हो, तर टढो टढो राम्रो पाइनँ है। एउटा दुईवटा अमलाहरू पाएँ। भोलि म चाहिँ आहाल डाँडा पनि आइपुगेँ अनि यहाँनिरको भ्युजहरू हेर्दैछु। सिन्कोना प्लान्टेसन रहेछ, पुरै सिन्कोनाले भरेको रहेछ आहाल डाँडामा चाहिँ हो। अलिक टाढो रहेछ, अराउन्ड 1.5 घन्टा, सो 2 घन्टा चाहिँ लाग्यो हो, आइपुग्यो। अब चाहिँ एकछिननिर यहाँबाट यस्तो हिँडेर मान्छेहरू पुरा हल्ला खल्ला गर्दैछ कि हेर्नु गएको नि, कहाँ के रहेछ यहाँनिर हेर्ने हो। आहाल डाँडाबाट देखेको भ्यू पोइन्ट, भ्युजहरू हेर्नु सक्नुहुन्छ। आहाल डाँडाको एन्ट्री गेट चाहिँ यहाँनिर रहेछ होइन। अनि यो चाहिँ आउटसाइडरहरूलाई चाहिँ, टुरिस्टहरूलाई चाहिँ यहाँनिर टिकट काट्नु पर्दो रहेछ, तर हामी चाहिँ लोकल भन्दाखेरि चाहिँ हाम्रो टिकट लिएन होइन। सो यहाँबाट चाहिँ एन्ट्री भयो। पस्नु बित्तिकै चाहिँ प्लान गरेँ कि कुछ खाया जाए बोल के, अन्त चाहिँ मोमो अर्डर गरेँ, मोमो अनि चाय होइन। यहाँ वेट गरिरहेको थिएँ मोमो। यहाँ चाहिँ एकदमै गाना, एकदम मिठो गाना बजिरहेको थियो कि ब्याकग्राउन्डमा, तर ड्यु टु कपिराइट इस्यु मैले चाहिँ यहाँनिर म्युट गरेको छु। यहाँ चाहिँ म अर्डर गर्दै थिएँ मोमो हो। अनि चाहिँ टक्कै यहाँनिर गएर साइडमा बसेको त यस्तो राम्रो भ्यू देख्दैछ कि तलको यस्तो भ्यूहरू मन पऱ्यो, अन्त मैले क्याप्चर गरेँ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। सो यो मोमो ट्राई गरेको, मोमो ठिकैको रहेछ। मैले घरमा बनाउँछु नि जुन तरिकाले त्यस्तै खालको रहेछ, मोटो मोटोवाला हो, राम्रो लाग्यो मोमो। अनि यो चाहिँ हो आहाल डाँडा, एकदमै ब्युटिफुल भ्यू पोइन्ट। तर आजको दिनमा चाहिँ फगी लागेको थियो, त्यही भएर त्यति साह्रो राम्रो भ्युजहरू देख्नु पाएको थिएन होइन। टुरिस्टहरू चाहिँ कहाँ कहाँबाट चाहिँ आउनुभएको रहेछ, कोही कलकत्ता, कोही सिलगढी होइन। अन्त म जब पनि यसरी घुम्नु जान्छु कुनै पनि जग्गा, तब रियलाइज हुन्छ कि हामी त बेसी घुम्नु जाँदैन होइन, उनीहरू चाहिँ कता कताबाट आएर हामीभन्दा बेसी एक्सप्लोर गरिसक्नु भएको छ हिल्सहरू होइन। एकदम मजा आयो यहाँनिर जो एरिया पनि बहुत राम्रो, प्लस यहाँनिर सिटहरू बनाइदिएको रहेछ, चेयरहरू लगाइदिएको रहेछ वुडनवाला होइन। एकदम मन पर्यो मलाई त, एकदम पिसफुल प्लेस। सो म चाहिँ यहाँ तल डाँडामा आएको। डाँडामा चाहिँ यहाँबाट चाहिँ राम्रो भ्यू देख्छ भनेर आएको, तर आज चाहिँ अलिक फगी फगी टाइपको दिन छ कि त्यस्तो हेर्नु चाहिँ पाउँदैन रहेछ हो। तर पनि वाउ।
ওখানে গিয়ে আবার আমাদের ইসে নতুন করে আবার ইয়ে কি বলে ওটা, বোর্ডিং পাস করা হলো। বোর্ডিং পাস করে তারপরে আমি এবার না ভয় ভয় পাচ্ছি, লাগেজগুলা কি করে আমি জিজ্ঞাসা করলাম, আমরা তো ওখান থেকে আসলাম, লাগেজগুলো বললেন না না ঠিক আছে, লাগেজগুলো পৌঁছে যাবে, চণ্ডীগড় পৌঁছে যাবে। তারপরে আবার ওখান থেকে ঢুকে আবার ফ্লাইটে চড়তে চণ্ডীগড়ে যখন আমরা দিল্লি থেকে চণ্ডীগড়, ওখানে তো অনেকগুলো এসে থাকে না, চার পাঁচটা এসে থাকে না, ব্যাগ যেগুলো আছে না, ওটা চার পাঁচটা থাকে, এখানে একটা আছে, ওখানে একটা আছে। আমি একটা মানে ভুল।
सो यहाँनिर चाहिँ घुमी पनि सक्यो हो, एकदमै राम्रो भ्यू हेर्नुहोस् न है, सो ब्युटिफुल भ्यू।
তারপর ওখানে গেলাম, ওখানে পুরো ভিড় ছিল জানো, ফৌজিগুলো ছিল ওখানে পুরো লোকজন উপরে উঠতে ওটাকে বলে গোফাটা।
मलाई यो लुङधार भन्छ होला होइन, लाभा चाहिँ साह्रै मनपर्छ।
কিন্তু আমরা তো গাড়ি থেকে নামলাম না, আমরা তো গাড়িটা ওখানে বের করে চলে।
यहाँनिर मजाले लाएको रहेछ।
তারপরের দিন তো ওখানে চলে গেলাম ছুটে। পরের দিন রোহিণী থেকে মিরিক পার হয়ে গোপালধারা চলে গেলাম।
भने चाहिँ अहाल डाँडाबाट पनि निक्लिनु थालेको वापस, अब चाहिँ घर जाने। निकै टाइम स्पेन्ड गरेँ, अराउन्ड 1 आवर हो। राम्रो रहेछ, शान्ति, जसलाई पिस मनपर्छ उनीहरू आउनु सक्नुहुन्छ। यो चाहिँ सिलगढीबाट आउनुभयो भने चाहिँ भाया सेभोक रोड चाहिँ यो चाहिँ पर्छ तपाईँको 2 आवर्स जति पर्ने रहेछ आइपुग्नु हो। अनि चाहिँ लाट पङ्चरहरू भन्ने सबै क्रस गरेर आउनु पर्दो रहेछ हो। राम्रो लाग्यो मलाई यहाँनिर, सिलगढीको गर्मी छोडेर चाहिँ आएको यहाँनिर हो। अब यहाँको ठन्डा पनि यहीँ छोडेर जानुपर्छ। भ्यू चाहिँ एकदमै ज्यादा ब्युटिफुल। अनि यो रोड चाहिँ सिटोङ पुग्नुभन्दा अगाडिको रोड रहेछ यो चाहिँ होइन। यो चाहिँ रोड चाहिँ सायदनिर यो पहिरो गएर चाहिँ डरलाग्दो बोथ साइडबाट पहिरो गएको रहेछ होइन। यस्तो डर लागेकोमा चाहिँ यहाँबाट उकालो जाँदा पनि त्यस्तो डर लागेको थियो। अहिले त वापस आउँदै गरेको थियो होइन। जाँदाखेरि त यहाँनिर बसेर हेर्नु पाएन र बस फर्किँदाखेरि चाहिँ बसेर हेरेको। यस्तो डरलाग्दो यहाँनिर भिड भएको रहेछ होइन। यहाँनिर चाहिँ छिट्टै रोडको मर्मतीको जरुरत रहेछ भन्ने चाहिँ लाग्यो होइन। एउटै गाडी पास हुँदो रहेछ, त्यो पनि यस्तो स्टिफ बाटो होइन। तर भ्यू चाहिँ मजाको थियो। यहाँ बसेर झन्डै 5-10 मिनट बसेर यहाँको भ्यू हेरेँ होइन। हेर्नुहोस् न तपाईँहरूले पनि, बहुत डेन्जर नि बोथ साइडमा फेरि त्यो हो। मेरो त मुटु त्यत्रै भएको थियो यहाँनिर यो रोड क्रस गर्दाखेरि चाहिँ। यो चाहिँ तपाईँहरूले बिफोर सिटोङै भेट्नु हुँदो रहेछ। तपाईँले जस्तो तपाईँले यो चाहिँ तपाईँ कालीझोडादेखि उकालो पस्नुहुन्छ नि, तपाईँ बसेर तपाईँको यो झन्डै आधा घन्टा जति क्रस गरेपछि त यो प्लेस भेट्दो।